रासोपाले संसदमा अध्यादेश अस्वीकारको प्रस्ताव गर्ने। रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाई सांसदबाट निलम्बन गर्ने निर्णयको रासोपाले विरोध गर्ने। रविले रासोपाको बागडोर तत्काल हातमा नलिने संसदमा विराज भक्तको नेतृत्व। प्रधानमन्त्री ओलीले भने भ्रष्टाचार नियन्त्रण स्टन्टबाजी होइन, स्टन्टबाजीबाट देश चल्दैन, कानून बनाउँदा जनताको तर्फबाट बनाउँदैछु भन्ने हेक्का राख्नुपर्नेमा जोड। समृद्धिको आकांक्षा पूरा गर्नु नै शहीदप्रति सच्चा श्रद्धाञ्जली हुने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। प्रधानमन्त्रीबाट शहीद स्मारक र शहीद गेटमा पुष्पहार अर्पण। शहीदको बलिदानीबाट परिवर्तनका लागि काम गर्ने शौर्य प्राप्त हुने प्रधानमन्त्री ओलीको भनाई। स्वाधीन अर्थतन्त्र निर्माण गर्न सके शहीदप्रति सच्चा श्रद्धाञ्जली हुने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। एमालेलाई कमजोर बनाउन प्रतिक्रियावादी शक्तिहरू लागि परेको एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। 2084मा एकल बहुमत ल्याउने एमालेको लक्ष्य त्यस अघि नै महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्ने। समाजवादी मोर्चाले चैत्र 24 गते काठमाडौँमा जनप्रदर्शन सहित सभा गर्ने। प्रचण्ड लक्षित डाक्टर बाबुराम भट्टराईको आक्रोश, बेइमानबाट ठगिए अब सहकार्य पनि हुँदैन, नयाँ वैकल्पिक शक्तिहरूसँग सहकार्य गरेर मुलुकलाई निकास दिने भट्टराईको भनाई। साम्राज्यवादीहरूले नेपालमा पहिचान पक्षधरलाई उचालेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको जिकिर। अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने विधेयकको व्यवस्था कांग्रेसले नस्वीकार्ने कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। सरकारले ल्याएको अध्यादेशले निजी क्षेत्रमा उत्साह देखिएको नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीको भनाई। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भनिन्, हाम्रो राजनीति बरालिन थाल्यो, पार्टी भनेको चुनाव टु चुनाव मात्र होइन। पूर्व राष्ट्रपति भण्डारी दलीय राजनीतिमा फेरि सक्रिय हुनु उचित नभएको नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीको भनाई। राजनीतिक स्वार्थको लागि माओवादीले व्यक्ति हत्या गरेको राप्रपा नेपालका अध्यक्ष कमल थापाको आरोप। समावेशी आधारमा न्यायाधीश नियुक्ति गर्ने कानून मन्त्री अजय कुमार चौरासियाको भनाई। गणपूरक संख्या नपुग्दा पूर्वाधार विकास समितिको बैठक स्थगित। संसदीय समितिमा मन्त्री पुगे, सांसद पुगेनन्, पुगेका पनि हाजिर गरेर हिँडे। आज सोनाम लोछार पर्व मनाइँदै देशभर सार्वजनिक बिदा। एमाले सचेतक बरालले संसदमा दर्ता गराइन् जरुरी सार्वजनिक महत्वको प्रस्ताव। अखिल क्रान्तिकारीको अध्यक्षमा विजय प्रकाश सापकोटा निर्वाचित, कोषाध्यक्षमा फूलमाया विजय, सचिवमा उपरकोटी र राईलाई सर्वाधिक मत। पूर्व राजा ज्ञानेन्द्र शाह गोरखपुर जाने, उत्तर प्रदेशका मुख्यमन्त्रीसँग भेटवार्ता हुने। महानगरका सडकपेटीमा निर्माण सामग्री राख्दा 15,000 जरिवाना हुने। एचपीभी खोप अभियानका लागि नायिका मनिषा कोइराला सद्भावना दूत घोषित। भिजिबिलिटी कम हुँदा उडान प्रभावित, यात्रुलाई घण्टौं कुर्नुपर्ने बाध्यता। पाथिभरा मुकुमलुङ केबलकार विवादबारे ताप्लेजुङका सांसद भट्टराईको 19 बुँदे ध्यानाकर्षण। सर्वोच्चको आदेशले पहाडी क्षेत्रमा पूर्वाधार केही पनि नहुने स्थिति देखिएको पूर्वाधारविद सुवेदीको दावी। हाम्रो अर्थतन्त्र उत्पादन भन्दा व्यापारमुखी बन्दै गएको छ, कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। स्थानीय उद्यमशीलताको विकास र रोजगारी सिर्जना अहिलेको आवश्यकता भएकोमा देउवाको जोड। क्यानाडा पठाइदिन्छु भन्दै अनलाइन मार्फत 66 लाख ठगी, भारतीय सहित 5 जना पक्राउ। अन्तर्राष्ट्रिय खबरमा ट्रम्प विरुद्ध आपराधिक अनुसन्धान गर्ने सरकारी अधिकारीहरू बर्खास्त। अमेरिकी सिनेटद्वारा स्कट बेसेन्टलाई ट्रेजरी सेक्रेटरीमा नियुक्त। एयर बुसानको विमान उडान भर्नु अघि पुच्छरमा आग लागि 3 जना घाइते। इजरायली कब्जाको जवाब दिने हिजबुल्लाहको चेतावनी। दक्षिणी सुडानमा विमान दुर्घटना हुँदा 20 जनाको मृत्यु। खेलखबरमा एन्फा महिला लिगको उपाधि एपीएफलाई, टाइगर कप भलिबलमा हेल्प नेपालसँग पराजित हुँदा प्रतियोगिताबाट बाहिरियो एपीएफ। केपी ओली कप फुटबल प्रतियोगिता फागुन 11 गतेदेखि हुने, विजेतालाई 15 लाख पुरस्कार दिइने। शहीद गेटमा सभापति कपको ट्रफी अनावरण। र आजको हेल्थ टिप्समा रहनेछ चुरोट खाने व्यक्तिको हड्डी भाँचिएमा जोडिन समस्या हुन्छ किन, यस सम्बन्धी विशेष जानकारी।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 माघ 17 गते बिहिबार, नेपाल सम्बत 1145 सन् 2025 जनवरी 30 तारिक, माघ शुक्ल पक्षको प्रतिपदा तिथि। आज सोनाम लोछार। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक।
रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा अध्यादेश अस्वीकारको प्रस्ताव गर्ने, रवि लामिछानेको सांसद पद निलम्बनको विरोध जनाउने यस सम्बन्धी प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारले ल्याएको अध्यादेशको अस्वीकारको प्रस्ताव दर्ता गर्ने निर्णय गरेको छ। केन्द्रीय कार्यालयमा बसेको संसदीय दलको बैठकले सरकारले संसद छलेर ल्याएकाले अस्वीकारको प्रस्ताव दर्ता गर्ने निर्णय गरेको प्रमुख सचेतक सन्तोष परियारले बताए। रासोपाका संसदीय दलका नेता तथा पार्टी सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध राखेर सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गरेर प्रतिनिधि सभा नियमावली विपरीत निलम्बन गरेको विषयमा पनि विरोध जनाउने उनले बताए। उनले भने उहाँको सांसद पद निलम्बन भएको छ, त्यो प्रतिनिधि सभाको नियमावली र संविधानसँग मिल्दैन। उहाँलाई अन्य मुद्दासँगै सम्पत्ति शुद्धिकरणको मुद्दा जोडिएको छ, त्यो संविधानको विपरीत छ। हामीले चाँडै न्याय पाउँछौँ, उहाँ चाँडै संसद फर्किनुहुन्छ, त्यसैले हामी अहिले दलको उपनेताबाटै काम कारबाही अघि बढाउँछौँ। उनले बुधबारको बैठक पनि उपनेता विराज भक्त श्रेष्ठको समन्वयमा बसेको बताएका छन्। उनले संसदको हिउँदे अधिवेशनमा जाँदा सरकारले सदनलाई छलेर अध्यादेश ल्याउने काम गरेको भन्दै अध्यादेशको अस्वीकारको प्रस्ताव गर्ने निर्णय गरेको बताए। उनले सरकारले ल्याएको नयाँ धितोपत्र बोर्डको अवधारणाको सैद्धान्तिक विमति नभएको तर नेप्सेलाई नै पुनर्संरचना गर्नेमा व्यक्ति विशेष र स्वार्थ समूहका लागि नयाँ स्टक एक्सचेन्ज ल्याउने निर्णयको विरोध गर्ने निर्णय भएको उल्लेख गरे। उनले ताप्लेजुङको पाथिभरामा जुन केबलकार राख्ने विषयमा स्थानीय प्रशासन र स्थानीयवासीबीचको झडपको भर्सना गर्दै राज्यबाट भएको ज्यादतीको विरोध गर्ने निर्णय भएको जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहकारी मुद्दामा पक्राउ परे पश्चात पार्टीमा निष्क्रिय छन्। उनको अनुपस्थितिमा रासोपाले उपसभापति डीपी अर्याललाई कार्यवाहक सभापति बनाएको छ। रवि विरुद्ध तीनवटा अदालतमा थुन्सेक बहस सकिएको छ। तीनवटै अदालतले उनलाई धरोटीमा रिहा गर्न आदेश दिए। कास्की, काठमाडौँ र रूपन्देही जिल्ला अदालतले मागेको धरोटी बुझाएर रवि अहिले स्वतन्त्र छन्, तर तत्काल पार्टीको बागडोर हातमा लिइहाल्ने मनसाय देखाएका छैनन्। रवि हिरासतबाट निस्किए पश्चात रासोपाको सचिवालय बैठक बसेको थियो। कार्यवाहक सभापति अर्यालले गत शुक्रबार बोलाएको सो बैठकमा रवि सहभागी भएनन्। त्यसबेला उनी रूपन्देहीमा थिए। उक्त बैठकले फागुनमा सातै प्रदेशमा सर्वाङ्गीण संवाद सञ्चालन गर्ने लगायत 6 बुँदे निर्णय लिएको थियो। सक्रिय नेतृत्व नगरे पनि रासोपा रविको नियन्त्रण बाहिर भने छैन। कार्यवाहक सभापति अर्यालले सबै कुरा उनकै सरसल्लाहमा गर्ने गर्छन्। रवि हिरासतमा छँदा अर्याल तारन्तार उनलाई भेट्न जिप्रका कास्की पुगिरहन्थे। हिरासतबाटै रविले पार्टी चलाइरहेको चर्चा समेत रासोपाभित्र हुने गरेका थिए। बाहिर निस्किएपछि पनि अर्यालले रविसँग निरन्तर समझदारी कायम गरिरहेका छन्। रविसँग उनको नियमित जसो भेटघाट हुन्छ। हिरासतबाट फर्किएपछि रविले पार्टी कार्यालय भने टेकेका छैनन्। उनी रहेकै स्थानमा नेताहरू पुगेर भेट्ने गरेका छन्। रवि अहिले पार्टीको कामभन्दा आफ्नो मुद्दा मामिलाकै उल्झनमा छन्। गत साता रूपन्देहीमा आफ्नो मुद्दाको थुन्सेक बहसका लागि गएका थिए। गत 13 माघमा थुन्सेक बहस सकिए पश्चात उनी त्यहाँबाट राति नै पोखरा हान्ने। उच्च अदालत पोखरामा यसअघि कास्की जिल्ला अदालतले गरेको थुन्सेक आदेश विरुद्ध पुनरावेदन गरेर उनी काठमाडौँ फर्किएका छन्। रविले अब काठमाडौँ जिल्ला अदालत र रूपन्देही जिल्ला अदालतको फैसला विरुद्ध पनि पुनरावेदन गर्नेछन्। आफूलाई साधारण तारिखमा छोड्नुपर्ने उनको जिकिर छ। प्रत्येक जिल्ला अदालतको आदेश विरुद्ध छुट्टा छुट्टै उच्च अदालतमा पुनरावेदन गर्नुपर्ने झन्झट छ। पुनरावेदनमा बहसका लागि पनि सबैतिर पुग्नुपर्छ। कानून व्यवसायको लर्को लैजानुपर्छ। अझै दुईवटा जिल्ला अदालतमा मुद्दा दर्ता हुनै बाँकी छ। चितवन र पर्सा पनि प्रहरीले सहकारी ठगीमा उनी विरुद्ध अनुसन्धान अघि बढाएको थियो। चितवनमा प्रहरीले सरकारी वकिललाई मुद्दा बुझाइसकेको छ। यी दुवै जिल्लामा मुद्दा दायरपछि रविलाई थुन्सेक बहसका लागि बोलाइनेछ। त्यहाँ पनि उनले सम्भवतः धरोटी तिरेर निस्किनुपर्ने हुन्छ। यो सबै झमेलाबाट मुक्ति पाउन कति समय लाग्ने हो ठेगान छैन। रवि निकट स्रोतका अनुसार चितवन र पर्सामा मुद्दा दर्ता भएर थुन्सेक बहस नसकिँदासम्म उनले पार्टीको सक्रिय नेतृत्व गर्ने छैनन्। बाँकी दुई अदालतले पनि रिहाको आदेश दिएमा त्यसपछि भने उनी सभापतिको भूमिकामा फर्किन सक्छन्। तर यो विषयमा पछि नै निर्णय लिने निकट स्रोतको भनाइ छ। रासोपाको संसदीय दलको नेता पद पनि अहिले खाली छ। मुद्दा दर्तासँगै रविलाई सांसदबाट निलम्बन गरिएको थियो। त्यसपछि उनी संसदीय दलको नेता रहेनन्। पार्टीले अहिलेसम्म अर्को संसदीय दलको नेता तोकेको छैन। रासोपा स्रोतले रविको ठाउँमा अर्को संसदीय दलको नेता चयन नगरिने बतायो। रविको सांसद पद फुकुवा नभएसम्म उपनेता विराज भक्त श्रेष्ठले संसदमा नेतृत्वदायी भूमिका निभाउने स्रोतको भनाइ छ। अर्को संसदीय दलको नेता चयन गर्नुपर्ने आवश्यकता महसुस गरिएको छैन। अहिले त्यो खाली नै राखेर उपनेताले नेतृत्व गर्नुहुन्छ, स्रोतले भन्यो। संसद अधिवेशन भोलिबाट सुरु हुँदैछ। त्यसको पूर्व सन्ध्यामा उपनेता श्रेष्ठले नै रासोपा संसदीय दलको बैठक बोलाएका थिए। बैठकको अध्यक्षता पनि उनैले गरेका थिए।
प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार नियन्त्रणका लागि सरकारले काम गरिरहेको बताएका छन्। बुधबारबाट काठमाडौँमा सुरु भएको प्रथम युवा कानून व्यवसायी सम्मेलनको शुभारम्भ गर्दै उनले यस्तो बताएका हुन्। उनले भ्रष्टाचार नियन्त्रण गर्नै पर्ने भन्दै आफूले थाहा पाएसम्म भ्रष्टाचार हुन नदिने र भए नियन्त्रण गर्ने उल्लेख गरे। भ्रष्टाचार नियन्त्रण गर्नै पर्दछ। अहिलेको वर्तमान सरकार जसको नेतृत्व मैले गरिरहेको छु, यस सरकारले म भ्रष्टाचार गर्दिन, अरूलाई पनि गर्न दिन्न भनेको छ। प्रधानमन्त्री ओलीले भने थाहा पाएसम्म, जाने बुझेसम्म कहाँ कहाँ भएको छ, मुसाले कहाँ कहाँ प्वाल पार्छ थाहा पाए त हो, त्यसकारण थाहा पाएसम्म भ्रष्टाचार हुन दिन्न, भए नियन्त्रण गर्छु, यो स्टन्टबाजी होइन। उनले आफ्नै श्रीमती राधिका शाक्यको नाममा स्विजरल्यान्डको बैंकमा 41 करोड डलर छ भन्ने भ्रमपूर्ण प्रचार गरिएको भन्दै आपत्ति जनाए। उनले भने, हुन त हिजो बिहान यसो फेसबुक खोलेर हेरेको, हिन्दीमा एकजना भनिरहेको रहेछ, नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीकी पत्नी राधिका शाक्यको नाममा स्विजरल्यान्डको बैंकमा 41 करोड डलर छ। सुन्दा रिस उठ्नुपर्ने, अब त रिस उठ्न पनि छोड्यो, मजा लाग्छ। यस्तो भन्नेहरू त धरतीमा एकै खालका मान्छेहरू हुँदो रहेछन् क्या। प्रधानमन्त्री ओलीले देश र जनताप्रति निष्ठा राखेर इमान्दार भएर काम गर्ने बताएका छन्। यस्तै प्रधानमन्त्री ओलीले बुधबार नै राष्ट्रिय शहीद दिवस 2081 को अवसरमा सरकारद्वारा सिंहदरबार परिसरमा आयोजित मूल समारोहलाई सम्बोधन गर्दै अहिले लोकतान्त्रिक प्रणाली र प्रक्रियाको रक्षाका लागि न्यायोचित कानून बमोजिम समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्यमा वर्तमान सरकार स्पष्ट रूपमा अघि बढिरहेको बताए। उनले भने, हामीले लामो सङ्घर्षबाट लोकतन्त्रको स्थापना गरेका छौँ। लोकतन्त्र भनेको अराजकता होइन, यो विकसित, सभ्य र सुशासनयुक्त प्रणाली हो। यदि व्यवस्थामा वा शासकहरूमा कुनै परिवर्तन गर्नु छ भने लोकतान्त्रिक बाटा र विधिबाट गर्न सकिन्छ, तर लोकतन्त्रका नाममा देशलाई विभाजित गर्ने र विकासलाई अवरोध सिर्जना गर्ने कार्य स्वीकार्य हुन सक्दैन। राष्ट्रपति रामचन्द्र पौडेलले विकास र समृद्धिको आकांक्षा पूरा गर्नतर्फ अग्रसर भएमा शहीदप्रति सच्चा श्रद्धाञ्जली हुने बताएका छन्। शहीद दिवसका अवसरमा शुभकामना दिँदै उनले महान शहीदहरूको बलिदानद्वारा प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नेतर्फ अग्रसर हुनु नै शहीदप्रतिको सच्चा श्रद्धाञ्जली हुने बताएका छन्। त्यसका लागि सबैले आआफ्नो तर्फबाट खेल्नुपर्ने भूमिकालाई इमान्दारिताका साथ पूरा गर्न शहीद दिवसले थप प्रेरणा प्रदान गर्ने उनको विश्वास छ। आफ्नो अमूल्य जीवनलाई जनता र राष्ट्रका हितका खातिर समर्पण गर्नु नै शहादत हो। यस दिवसले सम्पूर्ण राजनीतिक दल, आम जनसमुदाय र सम्बद्ध सबैलाई नेपाल राष्ट्र र नेपाली जनताको स्वाधीनताका लागि शहादत प्राप्त गरेका शहीदहरूको आकांक्षा साकार पार्न मन, वचन र कर्मले समर्पित हुने प्रेरणा र हौसला प्रदान गर्न सकोस् भन्ने कामना गर्दछु, राष्ट्रपति पौडेलले भनेका छन्। दिवसको अवसरमा उपराष्ट्रपति रामसहाय प्रसाद यादवले पनि शुभकामना सन्देश दिँदै स्वावलम्बी अर्थतन्त्र सहित सामाजिक तथा आर्थिक रूपमा सबल, सुदृढ र विकसित मुलुक निर्माणका लागि शहीदहरूको साहस सबैका लागि प्रेरणा भएको उल्लेख गरेका छन्। शहीदहरूले स्वतन्त्र, समृद्धि र शान्त नेपाल निर्माण गर्न प्रेरणा प्रदान गरेको उनले उल्लेख गरेका छन्। नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउन जहानिया राणा शासन, पञ्चायती व्यवस्था तथा राजतन्त्र विरुद्ध प्रजातान्त्रिक क्रान्ति एवं लोकतान्त्रिक जनआन्दोलनमा आफ्नो जीवन बलिदान गर्नेहरूको सम्झनामा हरेक वर्ष माघ 16 गते शहीद दिवस मनाउने गरिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले लैनचौर स्थित शहीद स्मारक र शहीद गेट पुगी शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। शहीद दिवसका अवसरमा उनले प्रजातन्त्र र गणतन्त्रका लागि जीवन उत्सर्ग गर्ने शहीदहरूको सम्मानमा शालिगमा पुष्पहार अर्पण गरे। प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डमा स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा विविध कार्यक्रम गरी आज देशभर शहीद दिवस मनाइएको छ। विक्रमसम्म 2007 पछि हरेक वर्ष माघ 16 गते विभिन्न कार्यक्रमसहित शहीद दिवस मनाउने गरिएको छ। सो क्रममा उपप्रधानमन्त्री, मन्त्रीगण, विभिन्न राजनैतिक दलका सांसद, नेपाल सरकारका मुख्य सचिव, सुरक्षा अङ्गका प्रमुख, काठमाडौँ महानगरपालिकाका प्रमुख लगायतले शहीदहरूप्रति श्रद्धाञ्जली प्रकट गरे। प्रधानमन्त्री ओलीको प्रमुख आतिथ्यतामा सिंहदरबार परिसरमा शहीद दिवस विशेष समारोह आयोजना भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शहीदहरूको बलिदानको प्रेरणाबाट परिवर्तनका लागि काम गर्ने शौर्य प्राप्त हुने बताएका छन्। राष्ट्रिय शहीद दिवस 2081 का अवसरमा आज नेपाल सरकारद्वारा सिंहदरबार परिसरमा आयोजित मूल समारोहको कार्यक्रममा प्रधानमन्त्री ओलीले राणा शासनको अन्त्यका लागि र विभिन्न कालखण्डमा लोकतन्त्रका लागि संघर्ष गरेर बलिदान दिएका महान शहीदहरूले देशका लागि दिएको योगदान महत्वपूर्ण भएको बताए। प्रधानमन्त्री ओलीले शहीदहरूकै बलिदान र प्रेरणाबाट मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्रको प्राप्ति भएको र यस प्रणालीमा सम्पूर्ण शक्तिको स्रोत सार्वभौम जनता भएको उल्लेख गरे। उनले यस प्रणालीलाई सबल र दिगो बनाउन आफूहरू लागि परेको जनाउँदै वास्तविक र पूर्ण लोकतन्त्रका लागि जनताका प्रतिनिधिले त्यस भावनाका साथ काम गर्नुपर्नेमा जोड दिए। उनले राजनीतिक प्रणालीमा परिवर्तन भइसकेकाले अब तानाशाही शासन सत्ताको बचाउका लागि शान्तिपूर्ण आन्दोलनमा लागेकालाई हत्या गर्ने त्यस प्रकारको श्रृङ्खला अन्त्य भएको बताए। उनले अहिले लोकतान्त्रिक प्रणाली र प्रक्रियाको रक्षाका लागि न्यायोचित कानून बमोजिम समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्यमा वर्तमान सरकार स्पष्ट रूपमा अघि बढिरहेको जनाए। हामीले लामो संघर्षबाट लोकतन्त्रको स्थापना गरेका छौं। लोकतन्त्र भनेको अराजकता होइन, यो विकसित, सभ्य र सुशासनयुक्त प्रणाली हो। यदि व्यवस्थामा वा शासकहरूमा कुनै परिवर्तन गर्नु छ भने लोकतान्त्रिक बाटा र विधिबाट गर्न सकिन्छ, तर लोकतन्त्रका नाममा देशलाई विभाजित गर्ने र विकासलाई अवरोध सिर्जना गर्ने कार्य स्वीकार्य हुन सक्दैन, प्रधानमन्त्री ओलीले भने। देशको रक्षा र विकास सुशासनका लागि यो सरकार अगुवाई गर्न तत्पर रहेको छ। हामी शहीदले देखाएको मार्गमा सधैँ अविचलित रहनेछौँ। कार्यक्रममा प्रतिनिधि सभाका उपप्रधानमन्त्रीहरू, मन्त्रीगण, प्रतिनिधि सभाका उपसभामुख, प्रधानमन्त्रीका मुख्य सल्लाहकार, नेपाल सरकारका मुख्य सचिव, प्रधान सेनापति, सचिवहरू र विशिष्ट व्यक्तिहरूको उपस्थिति थियो। यसअघि प्रधानमन्त्री ओलीले लैनचौर स्थित शहीद स्मारक र शहीद गेटमा पुगेर शहीदप्रति सम्मान प्रकट गरेका थिए। नेपाल सरकार मन्त्री परिषदको मंगलबारको बैठकले यस दिवसलाई राष्ट्रिय स्तरमा मनाउने निर्णय गरेको थियो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनतालाई सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउन जीवन उत्सर्ग गर्ने अमर शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। शहीद दिवसका सन्दर्भमा बुधबार एक विज्ञप्ति निकालेर उनले नागरिक स्वतन्त्रता, लोकतन्त्रको स्थापना र राष्ट्रियताको रक्षाका लागि आफ्नो प्राण आहुति गरेका सम्पूर्ण ज्ञात अज्ञात अमर शहीदहरूप्रति श्रद्धाञ्जली प्रकट गरे। विज्ञप्तिमा अध्यक्ष नेपालले सामाजिक न्याय सहितको समतामूलक र सभ्य समाज निर्माण गर्ने शहीदको आकांक्षालाई साकार बनाउन सम्पूर्ण राजनैतिक दल, आम जनसमुदाय लाग्नुपर्नेमा जोड दिँदै देशमा स्वाधीन एवं स्वावलम्बी अर्थतन्त्र निर्माण गर्न सकेमा शहीदप्रतिको सच्चा श्रद्धाञ्जली हुने विश्वास व्यक्त गरे। काठमाडौँ महानगरपालिकाले शहीद दिवसको अवसरमा प्रभातफेरी सहित माल्यार्पण तथा स्मृति सभा कार्यक्रम आयोजना गरेको छ। 12 वर्ष यता काठमाडौँ महानगरपालिकाको अध्यक्षतामा शहीद दिवस मूल समारोह गठन भई सप्ताहव्यापी शहीद दिवस कार्यक्रम आयोजना हुँदै आएको छ। यसै क्रममा यस वर्ष पनि माघ 10 देखि 16 गतेसम्म विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। त्यसै कार्यक्रमको तालिका अनुसार माघ 16 गते शहीद दिवसको दिन काठमाडौँ महानगरले हरेक वर्ष जस्तै शान्ति वाटिकाबाट शहीद स्मारकसम्म र्यालीको आयोजना गरेको थियो। र्यालीमा नेपाल सरकारका मन्त्रीहरू, संवैधानिक अङ्गका पदाधिकारीहरू, नेपाल सरकारका उच्च पदस्थ अधिकारी, संविधान सभा तथा व्यवस्थापिका संसदका सदस्यहरू सहभागी भएका थिए। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले एमालेलाई कमजोर बनाउन खोज्नेहरूले पार नपाउने बताएका छन्। बुधबार पार्टी कार्यालय च्यासलमा आयोजित शहीदहरूको सम्झनामा स्रष्टाहरूको आवाज तथा पुस्तक विमोचन कार्यक्रममा उनले देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू एमालेलाई कमजोर बनाउनका लागि सबै सम्भव पक्षलाई परिचालित गरिरहेको भन्दै यो असम्भव रहेको बताए। उनले भने, अहिले एमालेको विरुद्धमा एउटा यस्तो खालको वातावरण बनाउन खोजिँदैछ कि एमाले बर्बादीको कारण हो। तर म भन्न चाहन्छु, एमाले र एमाले अध्यक्ष केपी शर्मा ओलीको विरुद्धमा यस्तो कुराहरू किन उठ्दैछ भने एमालेलाई कमजोर बनाइयो भने, एमालेलाई समाप्त बनाइयो भने मात्र आफ्ना अभिष्टहरू पूरा हुन सक्छन् भन्ने देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू यसमा केन्द्रित भएर लागेका छन्। एमालेलाई कमजोर बनाउनका लागि सबै सम्भव पक्षलाई परिचालित गरिएको छ। एमालेलाई कमजोर बनाउन खोज्नेहरूले पार पाउने छैनन्, यो सम्भव हुने छैन। यसको साथै उनले गौरवशाली इतिहास र भविष्यको मार्गचित्र नै नभएका पार्टीहरू बाहिर आएको भन्दै यस्ता पार्टीहरूको जुन नाटक मञ्चन भइरहेको छ त्यसको कुनै अर्थ नभएको बताए। उनले समाज, पार्टी, आन्दोलन सबै ठाउँमा जो सक्रिय हुन्छ त्यसले नै अगुवाई गर्ने हैसियत राख्ने भन्दै सक्रिय हुन नसक्नेहरू र नचाहनेहरू कहिले पनि अगुवाई गर्न नसक्ने बताएका छन्। सरकारको नेतृत्वमा रहेर मिसन 84 चलाइरहेको नेकपा एमाले 11औं महाधिवेशनको आन्तरिक गृह कार्य अघि बढाएको छ। आगामी निर्वाचनअघि महाधिवेशन गर्ने गरी तयारी थालेको हो। एमालेको 10औं महाधिवेशन 2078 मङ्सिरमा भएको थियो। एमालेको विधान अनुसार 5 वर्षमा महाधिवेशन गर्नुपर्ने व्यवस्था छ। विधान अनुसार 2083 मङ्सिरभित्र महाधिवेशन गर्नुपर्ने हुन्छ, तर पार्टीको ध्यान मिसन 84मा भएकाले त्यसअघि नै गर्ने तयारी गरेको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताए। त्यही लक्ष्य अनुसार नै पार्टीले विधान महाधिवेशन तोकेको उनको भनाइ छ। गत मंगलबार बसेको सचिवालय बैठकले भदौ 20 गतेदेखि 22 गते विधान महाधिवेशन गर्ने निर्णय गरेको थियो। प्रचार विभाग प्रमुख गौतमले भने, विधान महाधिवेशनको 6 महिनापछि महाधिवेशन गर्ने प्रचलन छ। प्रथम विधान महाधिवेशनपछि 10औं महाधिवेशन भएको हो। अब यो दोस्रो महाधिवेशनपछि 11औं महाधिवेशन हुन्छ। उनले 2082 अन्त्य वा 2083 को सुरुमै पार्टीको महाधिवेशन भइसक्ने दावी गरे। उनले थपे, हामी मिसन 84मा केन्द्रित छौं। कार्यकर्ताबाट फ्रेस म्यान्डेटको नेतृत्व लिएर जनतामा फ्रेस म्यान्डेट लिन जान्छौं। पार्टीको विधान अनुसार नेतृत्वमा दुई पटक भन्दा दोहोरिन पाउने व्यवस्था छैन। आगामी महाधिवेशनबाट पनि ओली नै तेस्रो पटक अध्यक्ष बन्ने दाउमा छन्। 70 गतेका ओली फेरि नेतृत्वमा आउन नै विधान संशोधन गर्नुपर्ने हुन्छ। त्यसो त एमाले लागू गर्दै आएको 70 वर्ष उमेर हद यसअघि नै निलम्बन गरिसकेको छ। गौतमले भने, अहिले हामी नेतृत्वको तहसम्म पुगेका छैनौं, नयाँ नेतृत्व लिएर जान्छौं। जनतामा जाने निश्चित हो, तर अहिले एमालेमा ओलीको विकल्प छैन। अब 70 वर्ष उमेर हद अहिले निलम्बनमा छ, त्यसबारे निर्णय अब विधान महाधिवेशनले गर्छ।
उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले पनि 11औं महाधिवेशनको तयारी गर्न नै विधान महाधिवेशन गर्न लागेको बताइन्। उनले भनिन्, भदौमा हामीले विधान महाधिवेशन गर्ने निर्णय गरिसकेका छौं। यो भनेको महाधिवेशन अगाडि गर्ने हो। विधानभित्र के के संशोधन गर्ने, के के गर्ने भन्ने निर्णय गर्छ, त्यहाँबाट निर्णय हुन्छ। उनले विधान महाधिवेशनपछि पार्टीको महाधिवेशनबारे छलफल अघि बढ्ने बताइन्। उनले थपिन्, महाधिवेशन भएको 3 वर्ष भइसक्यो। महाधिवेशन 5 वर्षमा हुने हो। अब विधान महाधिवेशन सकेपछि महाधिवेशनबारे निर्णय हुन्छ। त्यसैले अहिले छलफल भएको छैन। पहिला त महाधिवेशन नै विधानबारे निर्णय हुन्थ्यो, तर त्यसो गर्दा असहज हुने भएपछि 10औं महाधिवेशनबाट हामीले विधान महाधिवेशन छुट्टै गर्न थालेका हौं। बेग्लै विधान महाधिवेशन गर्न थालेपछि नेतृत्व चयनमा मात्रै केन्द्रित हुने उनको भनाइ छ। एमाले महाधिवेशनको गृहकार्य अघि बढाउँदै गर्दा पूर्व राष्ट्रपति विद्या भण्डारी पनि सक्रिय हुँदै देश दौडाहामा छिन्। उनी सक्रिय राजनीतिमा फर्केर आगामी महाधिवेशनबाट नेतृत्व हत्याउने कसरतमा रहेको बताइन्छ। अध्यक्ष ओलीबाट असन्तुष्ट भएका नेताहरूले भण्डारीलाई सक्रिय राजनीतिमा फर्काउन लबिङ गरिरहेको कुरा लुकेको छैन। भण्डारीले सक्रियता बढाएपछि ओली पुस 18 गते पूर्व राष्ट्रपति भण्डारी निवासमै पुगेका थिए। करिब 2 घण्टा भएको भेटमा एमालेको पछिल्लो राजनीतिक गतिविधिबारे छलफल भएको प्रधानमन्त्री ओलीको सचिवालयले जनाएको थियो। त्यसो त पूर्व राष्ट्रपति भण्डारीले आफू राजनीतिभन्दा टाढा नहुने भन्दै एमालेबाट नै राष्ट्रपति भएकाले ढिलो चाँडो एमालेमै फर्कने सार्वजनिक अभिव्यक्ति दिइसकेका छन्। सोमबार विराटनगर पुगेकी भण्डारीले भनिन्, म हिजो पनि एमालेमा नै जन्मिएको, हुर्केको, बढेर यहाँसम्म आएको हो, फेरि पनि त्यहीँ फर्किन्छु। यद्यपि अहिले नै पार्टी राजनीतिमा सक्रिय भइहाल्ने बेला भएको छैन, बेला आएपछि राजनीतिमा सक्रिय हुन सकिन्छ। यद्यपि भण्डारीको सक्रियताबारे अहिलेसम्म एमालेमा औपचारिक छलफल भएको छैन। त्यसबारे उपाध्यक्ष शाक्य भन्छन्, उहाँले अहिले चाहना राखे जस्तो देखिएको छ, तर पार्टीमा कुनै छलफल भएको छैन। उहाँले पार्टीमा केही कुरा राख्नु भएको छैन। उहाँले आगामी महाधिवेशनबाट नेतृत्वमा आउने गरी तयारी थालेको चर्चा छ नि भन्ने जिज्ञासामा उनले थपिन्, उहाँले पार्टीमा अहिलेसम्म कुरा राख्नु भएको छैन, हामीले सोधेका पनि छैनौँ। त्यसैले आगामी महाधिवेशनमा उहाँको नेतृत्वबारे अहिले भन्न सक्ने अवस्था छैन। त्यहाँ अनेकौं कोण र पक्षबाट कुरा उठ्छन्, अहिले केही कुरा भएको छैन। पूर्व राष्ट्रपति भएको व्यक्ति राजनीतिमा सक्रिय हुने विषयमा पार्टीभित्र पनि फरक धारणा आउने उनको बुझाइ छ। समाजवादी मोर्चाले चैत्र 24 गते देशमा देखिएका वर्तमान समस्याहरूको विरुद्धमा जनप्रदर्शन सहितको सभा गर्ने निर्णय गरेको छ। बुधबार आलोकनगरमा बसेको समाजवादी मोर्चाको बैठकले उक्त निर्णय गरेको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्माले जानकारी दिएका हुन्। उनले भने, देशमा जुन देखिएका समस्याहरू छन् यसको विरुद्धमा एउटा ठूलो जनप्रदर्शन गरौं, जनप्रदर्शन सहितको काठमाडौँमा सभा गरौं भन्नेसम्म आइपुगेका छौं। चैत्र 24 गते जुन ऐतिहासिक दिन छ त्यो दिनमा काठमाडौँमा भव्य र शानदार रूपमा सम्पन्न गरौं भन्नेमा पुगेका हौं। त्यस्तै चैत्रको पहिलो हप्ता 1 देखि 5 गतेभित्र मधेसमा एउटा जनसभा गर्ने पनि निर्णय गरेको उनले जानकारी दिए। उनले समाजवादी मोर्चाको विचार, नीति र उद्देश्यलाई आम जनतासम्म पुर्याउन समाजवादी मोर्चा प्रकाशन गर्ने पनि निर्णय भएको जानकारी दिए। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बेपत्ता पारिएका परिवारलाई न्याय दिन माओवादी केन्द्रसँग सहकार्य गरिएको भए पनि पुष्पकमल दाहाल प्रचण्ड आफूलाई नै सिध्याउने षड्यन्त्रमा लागेको आरोप लगाएका छन्। नेपाल समाजवादी विद्यार्थी युनियनको दोस्रो राष्ट्रिय महाधिवेशनमा बोल्दै उनले पुराना राजनीतिक दलहरू सुध्रिने अवस्था नरहेको बताए। नेता भट्टराईले माओवादीका अध्यक्ष प्रचण्डलाई लक्षित गर्दै भने, जति छोपे पनि बिरालोले म्याउ गरिहाल्छ। उहाँले बेला बेला म्याउ गरिराख्नु भएको छ। बेपत्ता परिवारलाई न्याय दिन उहाँहरूसँग हामीले सहकार्य गरेका हौं, तर उनीहरू हामीलाई सिद्ध्याउने षड्यन्त्रतिर लागे। त्यसकारण त्यो कुरा सफल नभएको हो। अहिले हामी कतै गएका छैनौं, जानेवाला छैनौं। उनले भने, हामी जुन वैकल्पिक शक्ति निर्माण गरेका छौं त्यसमा केही बाङ्गोटिङ्गो भयो। त्यसमा हामीले बेइमानहरूसँग सहकार्य गरेर ठगिएका मात्र हौं। हामीले अरू केही गल्ती गरेका होइनौं। हामीले सिद्धान्त र विचार छोडेका होइनौं। खालि के हो भने संघीय लोकतान्त्रिक गणतन्त्र आएपछि शान्ति प्रक्रियाका केही कामहरू बाँकी छन्। राजावादीहरूले त्यसलाई मन पराएका छैनन्। अर्को हाम्रो ठूलो छिमेकीले हाम्रो संविधानलाई स्वीकार पनि गरेको छैन। नेता भट्टराईले पुराना राजनीतिक दलहरूसँग एकता र सहकार्य गर्ने सम्भावना नरहेको पनि बताए। उनले थपे, हामीले एकता भनेका छैनौं। बाबुराम भट्टराईले पुराना पार्टीहरूसँग मिल्ने कहिले भनेको छैन। सहकार्य गरेको त हो। मधेसवादी र क्षेत्रीय दलहरू समेत आन्दोलनबाट आएको हुनाले सहकार्य गरिएको हो, तर उहाँहरू धेरै पर पुगिसक्नु भएको छ। उनले सहकार्य गरेर गल्ती नगरेको भए पनि बेइमानहरूबाट ठगिएको टिप्पणी गरेका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संघीयता विरुद्ध देखा परेको असन्तोषलाई प्रतिगामी दिशामा मोड्न राजावादी राजनीतिक संगठनहरूले प्रयत्न गरिरहेको बताएका छन्। राष्ट्रिय जनमोर्चा काठमाडौँ जिल्ला समितिको आयोजनामा बुधबार भएको कार्यक्रममा बोल्दै अध्यक्ष केसीले राजावादी संघ संगठनले संघीयता वा त्यसको प्रादेशिक संरचना खारेजीको माग गर्नुमा राजाको प्रतिक्रियावादी र निरङ्कुश शासनको पुनर्स्थापना गर्नु रहेको बताएका छन्। उनीहरू पुरानो प्रकारको सामन्ती, केन्द्रीकृत र नोकरशाही प्रकारको एकात्मक प्रणालीको पुनर्स्थापना गर्नु नै हो केसीले भनेका छन्।
तर आजको आवश्यकता पुरानो प्रकारको प्रतिक्रियावादी एकात्मक प्रणाली होइन, प्रजातान्त्रिक विकेन्द्रीयता र स्थानीय स्वायत्त शासनमाथि आधारित एकात्मक प्रणाली कायम गर्नु हो। अध्यक्ष केसीले राष्ट्रिय जनमोर्चाले विद्यमान संघीय व्यवस्थालाई खत्तम गरेर यही प्रकारको एकात्मक प्रणाली कायम गर्नुपर्ने आवश्यकतामा जोड दिएको बताए। त्यसका साथै हाम्रो जोड यो कुरामा पनि छ कि स्थानीय निकायहरूलाई पुरै नै अधिकार सम्पन्न बनाउनु पर्दछ र त्यसको लागि स्वायत्त शासनलाई संविधानको मौलिक अधिकारको सूचीमा राखिनु पर्दछ, अध्यक्ष केसीले भनेका छन्। त्यसो गरिएमा कुनै पनि सरकारले स्वेच्छाचारी प्रकारले स्थानीय निकायहरूको अधिकारमा कटौती गर्न सक्ने छैनन्। केसीले पश्चिमा र भारतीय साम्राज्यवादीहरूले नेपालमा पहिचान पक्षधरलाई उचालेर आन्दोलन गर्न उक्साइरहेको समेत बताएका छन्। पश्चिमी साम्राज्यवादी शक्तिहरूले नेपालमा संघीयतालाई जातिवादी रूप दिन पुरै शक्ति लगाएका छन्, अध्यक्ष केसीको भनाइ छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने गरेर आएको विधेयकलाई कांग्रेसले स्वीकार गर्न नसक्ने बताएका छन्। महामन्त्री शर्माले सामाजिक सञ्जाल विधेयक ल्याउँदै गर्दा दुई दलबीच गहन छलफल नभएको पनि बताएका छन्। अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गरेर हुने कर्म हामी प्रतिपक्षमा रहँदा होस् वा सत्तामा हुँदा कुनै मन्त्रालयबाट अघि बढ्छ भने अस्वीकार हुन्छ, शर्माले कुराकानी गर्दै भने। विधेयक ल्याउन सभापति शेरबहादुर देउवासँग प्रधानमन्त्री केपी शर्मा ओलीले समर्थन खोजेरै ल्याइएको हो भनेर भने पनि त्यसको भारी कांग्रेसले नबोक्ने शर्माको दावी छ। अभिव्यक्ति स्वतन्त्रता र मर्म र मूल्यको सन्दर्भमा कांग्रेसको दृष्टिकोण यो विधेयकले प्रतिनिधित्व गर्दैन, शर्माले भने। शर्माले जनमत, सरोकार नियमन गर्ने अरू विधिहरू ख्याल नै नगरी विधेयक ल्याउने कार्य भएको बताए। फेक आइडी बनाउने, अमर्यादित ढंगले गाली गर्ने, अश्लील सामग्री पोस्ट गर्ने नियन्त्रण गर्ने सन्दर्भमा भने आम नागरिक र सामाजिक सञ्जाल प्रयोगकर्ताकै चाहना पनि रहेको शर्माले बताए। मिस र डिसइन्फर्मेसनले परेको असर र परीक्षण गर्न पनि मर्यादित ढंगको सोच जरुरी नै छ, शर्माले अघि भने। तर अहिले आएको विधेयक अभिव्यक्ति स्वतन्त्रता कुण्ठित पार्ने खालको छ। उनले कतिपय विषयहरू प्रेस काउन्सिलले हेर्न मिल्ने पनि बताए। कतिपयमा कारवाही प्रक्रिया फरक तरिकाले गर्न सकिनेमा फौजदारीमा तान्न खोजिएको प्रावधानहरूप्रति उनको आपत्ति छ। अभिव्यक्ति स्वतन्त्रताको पक्षमा विश्वप्रकाश शर्मा प्रवक्ता हुँदा जारी भएको वक्तव्यसँग अहिले महामन्त्री हुँदा पनि प्रतिबद्ध छ। शर्माले भने, सामाजिक सञ्जाल विधेयक हामीसँग परामर्श नगरी जारी गरिएको छ, हाम्रो आपत्ति छ। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञावलीले राष्ट्रपति भइसकेको व्यक्तिले दलीय राजनीतिमा सक्रिय हुने कुरा उचित नभएको बताएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेमा फर्किन लागेको चर्चाबीच उनले बुधबार बुटवलमा आयोजित पत्रकार भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै मुलुककै अभिभावक भइसकेको मान्छे पार्टीको प्रत्यक्ष कार्यकारी भूमिकामा फर्कने कुरा उचित नहुने बताएका हुन्। उनले राष्ट्रपति वा उपराष्ट्रपति संस्था गणतन्त्रको प्रतीकको रूपमा नवोदित संस्थाहरू भएको उल्लेख गर्दै उक्त संस्थाहरूलाई सुदृढीकरण गर्दै थप मर्यादित बनाउनु सबैको कर्तव्य रहेको समेत बताए। उनले पूर्व राष्ट्रपति भण्डारी अध्यक्ष पदमा लड्ने गरी एमालेमा सक्रिय हुन लागेको भाष्य निर्माण गरिएको उल्लेख गर्दै त्यसमा कुनै सत्यता नरहेको बताए। उनले पार्टीमा पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा फर्कने नफर्कने विषयमा कुनै छलफल र बहस नभएको समेत स्पष्ट पारे। उनले भने, मुलुककै अभिभावक भइसकेको मान्छे पार्टीको प्रत्यक्ष कार्यकारी भूमिकामा फर्कने कुरा चाहिँ उचित हो जस्तो म ठान्दिन। सामान्य अवस्थामा पनि त्यो उचित हो भन्ने म ठान्दिन। कुनै असामान्य अवस्था उत्पन्न भयो भने हरेक व्यक्तिको भूमिका राष्ट्रले माग्छ, त्यस्तो बेलामा छुट्टै बहस गर्न सकिन्छ। तर तत्कालै उहाँ नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किनुहुन्छ भन्ने बाहिर निर्माण गरेको भाष्य जस्तो अध्यक्षसँग प्रतिस्पर्धा गर्न खोज्न आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ सही होइन। उनले अहिले बाहिर भइरहेका चर्चाहरू अनुमान मात्र भएको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले व्यक्तिगत राजनैतिक स्वार्थ परिपूर्तिको लागि हजारौंको संख्यामा माओवादीहरूले व्यक्ति हत्या गरेको आरोप लगाएका छन्। बुधबार 85औं शहीद दिवसको अवसरमा आयोजित स्मृति सभालाई सम्बोधन गर्दै उनले माओवादीहरूले गरेको व्यक्ति हत्यामा राष्ट्रियता, प्रजातन्त्र र राज संस्थाप्रति आस्था राख्ने व्यक्तिहरू पनि धेरै ठूलो संख्यामा शहीद भएको बताए। उनले भने, निज राजनैतिक स्वार्थ परिपूर्तिको लागि हजारौंको संख्यामा माओवादीहरूले व्यक्ति हत्या गरे। त्यो व्यक्ति हत्याको श्रृङ्खलामा राष्ट्रियता, प्रजातन्त्र र राज संस्थाप्रति आस्था राख्ने व्यक्तिहरू पनि धेरै ठूलो संख्यामा शहीद भएका छन्, माओवादी आतंकको शिकार भएका छन्। यसको साथै उनले देश परिवर्तनको क्रममा ज्यान गुमाउने शहीदहरूलाई सधैँ सम्झिनुपर्ने पनि बताएका छन्। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले समावेशी आधारमा न्यायाधीश नियुक्ति प्रक्रियालाई अगाडि बढाउने बताएका छन्। नेपाल बार एसोसिएसन र युवा कानून व्यवसायी सरोकार समाजद्वारा आयोजित पहिलो युवा कानून व्यवसायी सम्मेलनको पहिलो सत्रलाई सम्बोधन गर्दै उनले न्यायाधीश नियुक्तिको क्रममा समावेशी आधारलाई जोड दिने उल्लेख गरे। मन्त्री चौरासियाले युवा कानून व्यवसायीहरूको पेसागत सुरक्षा र हकहितका लागि काम गर्न सरकार तयार रहेको जानकारी दिए। न्यायिक सुधारका लागि कानून व्यवसायको महत्त्वपूर्ण भूमिका रहेको छ। कानून व्यवसायको मानमर्दन हुने काम बन्द हुनुपर्छ।
उनले भने। साथै कानून व्यवसायमाथि हुने हातपात पनि बन्द गरिनुपर्छ। उनले लोकतान्त्रिक व्यवस्था लागू गर्न कानून व्यवसायको भूमिका उल्लेख्य रहेको भन्दै मुलुकको व्यवस्था सुधारमा कानून व्यवसायीहरू अग्रपंक्तिमा रहेर सरकारलाई सहयोग गरिरहेको बताए। सुशासन, पारदर्शी कानूनी शासन तथा भ्रष्टाचार नियन्त्रणका लागि सरकारले योजनाबद्ध रूपमा काम गरिरहेको उनले जानकारी दिए। प्रतिनिधि सभा अन्तर्गतको गणपूरक संख्या नपुग्दा पूर्वाधार विकास समितिको बैठक स्थगित भएको छ। बुधबार बिहान 11:30 बजेका लागि बोलाइएको बैठकमा सांसदहरूको गणपूरक संख्या नपुगेपछि स्थगित गरिएको समितिका सभापति दीपक सिंहले जानकारी दिएका हुन्। उनले समिति बैठक बस्नको लागि 14 जना सांसद आवश्यक भए पनि 12 जना मात्रै सांसद उपस्थित भएको जानकारी दिए। 2 जना नपुगेर एक घण्टासम्म कुरे पनि सांसदहरू उपस्थित नभएकाले बैठक स्थगित भएको उनको भनाइ छ। उनले शहीद दिवस र सार्वजनिक बिदा भएकाले सांसदहरू बाहिर जिल्ला जानुपर्ने भएकाले पनि नेपाली कांग्रेसका सांसदहरूले बैठक सार्न आग्रह गरे पनि बैठक बोलाइसकेकाले स्थगित गर्न नसकिएको बताए। उनले बैठकमा नेपाली कांग्रेसका 2, एमालेका 5, माओवादीका 1, राप्रपाका 2 जना, जसपाबाट 1 र राष्ट्रिय स्वतन्त्र पार्टीबाट 2 जना नै बैठकमा उपस्थित नभएको जानकारी दिए। उनले समितिको बैठक आगामी माघ 24 गते बिहान 8:30 बजेका लागि बोलाउने निर्णय भएको बताए। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले पूर्वाधार समितिमा दुई ठूला जलविद्युत परियोजनाहरू मुगु कर्णाली र किमाथाङका अरुण परियोजना निजी क्षेत्रलाई दिने निर्णयका विरुद्ध परेको उजुरीका विषयमा मन्त्रालयको धारणा माग गर्नको लागि मन्त्रीलाई बोलाएको बताए। उनले समितिमा कोरम पुर्याउँदा पुग्ने अवस्था भए पनि कांग्रेसका एकजना पनि सांसदहरू बैठकमा उपस्थित नहुँदा बैठक स्थगित गर्नु परेको उनको जिकिर छ। उनले कांग्रेसका सांसद कल्पना चौधरी, राजेन्द्र बजगाई समितिमा आएर उपस्थित भएर मात्रै फर्किएको बताए। नेपाली कांग्रेसका सांसदहरू एजेन्डा प्रस्तुत गर्ने समयमा बाहिरिसकेकाले बैठक अघि बढाउन नसकिएको उनको जिकिर छ। उनले मन्त्रालयले समितिले कोरम पुर्याउन नसकेको देखाउनका लागि कांग्रेसका सांसदहरूलाई उपस्थित नगराएको देखिएको आरोप लगाए। बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयसँग समितिमा प्राप्त उजुरीबारे छलफल गर्ने कार्यसूची थियो। छलफलका लागि ऊर्जा मन्त्री दीपक खड्का र राज्यमन्त्री पूर्णबहादुर तामाङ समितिको सभाकक्षमा पुगेका थिए, तर सांसदहरूको कोरम नपुगेपछि ऊर्जा मन्त्री र राज्यमन्त्री फर्कनु परेको थियो। तामाङ समुदायले नयाँ वर्षको रूपमा माघ शुक्ल प्रतिपदाका दिन मनाउने सोनाम लोछार पर्व आज विविध कार्यक्रमको आयोजना गरी मनाउँदैछन्। मुलुकका विभिन्न भागमा बसोबास गर्ने तामाङ सहित ह्योल्मो, थकाली, जिरेल, नेच्याङवा, भोटे, दोरा, लेप्चा आदि जातिले समेत आआफ्नै शैली र परम्परा अनुसार यो पर्व मनाउँदै आएको पाइन्छ। तामाङ जातिको बाहुल्यता रहेको बागमती प्रदेशका विभिन्न जिल्लामा यो वर्ष विशेष रूपमा मनाइन्छ। यस वर्षको पर्वमा सरकारले देशभर सार्वजनिक बिदा दिएको छ। लोछारका 12वटै वर्ष पशुपन्छीको नामबाट गणना गरिएकाले प्रकृति पूजक रहेको अनुसन्धानदाताहरू बताउँछन्। पर्वका अवसरमा बौद्धनाथ क्षेत्र विकास समितिले बौद्ध क्षेत्रमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाउने गर्दछ। यसैगरी राजधानीको स्वयम्भू क्षेत्रमा पनि पूजापाठका विभिन्न कार्यक्रमहरू हुँदैछन्। नेकपा एमाले संसदीय दलकी सचेतक सुनिता बरालले संसदमा सार्वजनिक जरुरी महत्वको प्रस्ताव दर्ता गराएका छन्। उनले प्रमुख 5 दलका सांसदको समर्थनमा वातावरणीय प्रभाव मूल्याङ्कन EIA र प्रारम्भिक वातावरणीय परीक्षण IEE सँग सम्बन्धित जरुरी सार्वजनिक महत्वको प्रस्ताव प्रतिनिधि सभामा दर्ता गराएकी हुन्। उक्त प्रस्तावको समर्थकमा एमालेकै सांसद ठाकुर प्रसाद गैरे, नेपाली कांग्रेसका सांसद प्रतिमा गौतम, नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा संसदीय दलका सचेतक सांसद निशा डाँगी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सचेतक सांसद बीना लामा रहेका छन्। नेपालमा पर्यावरण कानूनको संरचना भए पनि वातावरणीय लेखा परीक्षणमा कानूनी संरचना नरहेको र यसले गर्दा वातावरणीय लेखा परीक्षणलाई कानूनी रूपमा अनिवार्य बनाउन आवश्यक रहेको भन्दै जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गरिएको प्रस्तावमा उल्लेख छ, जसमा महालेखा परीक्षकको कार्यालयले तयार पारेको मार्गदर्शकले वातावरणीय लेखा परीक्षणको प्रक्रियालाई परिभाषित गरेको तर यसलाई विधायकी कानूनले निर्देश र विस्तार गर्न आवश्यक रहेको भनिएको छ। आजको आवश्यकतालाई महालेखाको मार्गदर्शनले धान्ने अवस्था नरहेको भन्दै प्रस्ताव दर्ता गरिएको जरुरी सार्वजनिक महत्वको प्रस्तावमा उल्लेख छ। दिगो विकास र वातावरणीय संरक्षणको सिद्धान्तमा आधारित संरचनाको आवश्यकता तत्कालै देखिएको र जसमा वातावरणीय संरक्षण र आर्थिक विकासबीच सन्तुलन कायम राख्न र उद्योगको सुनिश्चित गर्न कानूनी संरचना निर्माण गर्नु अत्यावश्यक रहेको प्रस्तावमा उल्लेख छ। माओवादी केन्द्र निकट विद्यार्थी संगठनको अध्यक्षमा विजय प्रकाश सापकोटा निर्वाचित भएका छन्। अन्तिम मतगणना अनुसार सापकोटा 70 मतान्तरले अध्यक्षमा विजयी भएका हुन्। अध्यक्षमा निर्वाचित विजय प्रकाश सापकोटाले 686 मत प्राप्त गरेका छन् भने उनका निकटतम प्रतिस्पर्धी हेमन्त राईले 615 मत प्राप्त गरेका छन्। सापकोटाले निकटतम प्रतिस्पर्धी राईभन्दा 71 बढी मत प्राप्त गरेका हुन्। सापकोटा हेडक्वार्टर एवं पार्टी उपमहासचिव शक्ति बस्नेत निकट मानिएका थिए भने उनी अखिल क्रान्तिकारीमा उमेर हद लगाउनु हुँदैन भन्ने पक्षमा खुलेरै लागेका थिए। उनी उमेर हदको विपक्षमा खुलेरै लागे पनि उमेर हद लगाउनु पर्ने पक्षको जित भएपछि यसअघि संगठनका उपाध्यक्ष र अध्यक्षको मैदानमा रहेका 18 जनाको समर्थन पनि उनैले पाएका थिए। यस्तै अध्यक्षका उम्मेद्वार उपदेश कुमार यादवले 310 मत प्राप्त गरेका छन् भने अर्का उम्मेद्वार सुदिन पौडेलले 192 मत प्राप्त गरेका छन्। यादव पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ निकट मानिन्छन्। वरिष्ठ उपाध्यक्ष श्रेष्ठ उपप्रधान एवं गृहमन्त्री हुँदा उनी सचिवालयमा कार्यरत थिए। यस्तै पौडेल पार्टी उपमहासचिव वर्षमान पुन निकट मानिन्छन्। उनी पनि पुन अर्थमन्त्री रहँदा सचिवालयमा कार्यरत थिए। कोषाध्यक्षमा फुलमाया राणा मगर खुसी निर्वाचित भएका छन्। विश्वविद्यालय र उपत्यका विशेषको बुधबार सम्पन्न मतगणनामा फुलमायाले 596 मत ल्याएर विजयी भएको निर्वाचन समितिले जनाएको हो। यस्तै सचिव खुल्लामा सम्झना राई, प्रेम जैसी मामा, वीरेन्द्र जीसी, शिशिर बस्याल निर्वाचित भएका छन्। राईले खुल्लातर्फको सचिवमा सर्वाधिक मत 545 ल्याएकी छन् भने जैसीले 511, जीसीले 392 र बस्यालले 372 मत प्राप्त गरेका छन्। यसैगरी सचिव छात्रातर्फ तिर्सना आले मगर 498 मतसहित निर्वाचित भएकी छन् भने समकृति पुन 529 मत ल्याएर विजयी भएका छन्। यस्तै सचिव जनजातितर्फ आर्टिस्ट मोक्तान 415 मत ल्याएर विजयी भएका छन् भने सचिव दलिततर्फ आशा उपरकोटीले सर्वाधिक 746 मत ल्याएर विजयी भएका छन्। समग्र सचिवमा उपरकोटी नै सर्वाधिक मत ल्याएर निर्वाचित भएकी हुन्। यस्तै सचिव मधेसीमा 460 मत प्राप्त गर्दै अमर मण्डल, सचिव खस आर्यमा 614 मत प्राप्त गर्दै जितेन्द्र भण्डारी र सचिव शहीद सन्ततितर्फ युन्छो हाङ माओ 510 मत प्राप्त गर्दै निर्वाचित भएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह आज भारतको गोरखपुर जाने भएका छन्। उनी गोरखनाथ मन्दिर पुगेर विशेष पूजा गर्ने बताइएको छ। पूर्व राजा शाह हाल भैरवामा छन्। बिहिबार भैरवाबाट पूर्व राजा ज्ञानेन्द्र गोरखपुरतर्फ प्रस्थान गर्ने उनका संवाद सचिव फणिराज पाठकले बताएका छन्। पाठकका अनुसार गोरखपुर भ्रमणका क्रममा पूर्व राजा शाहले भारतको उत्तर प्रदेश राज्यका मुख्यमन्त्री योगी आदित्यनाथसँग भेटवार्ता गर्नेछन्। भारतीय सञ्चार माध्यमका अनुसार पूर्व राजा शाह र उत्तर प्रदेशका मुख्यमन्त्रीबीच भेटका लागि तयारी भइरहेको छ। गोरखनाथ मन्दिरमा पूर्व राजाले खिचडी चढाउने प्रचलन छ। सोही परम्परालाई निरन्तरता दिँदै पूर्व राजा शाह गोरखपुर जान लागेका हुन्। सोही अवसरमा उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ पनि गोरखनाथ आउने बताइएको छ। काठमाडौँ महानगरपालिकाको नगर प्रहरी बलले पैदल यात्रुलाई अवरोध हुने गरी सडक पेटीमा निर्माण सामग्री राख्नेलाई कारवाही गरेको छ। महानगरपालिकाको वडा नम्बर 6 स्थित सडक पेटीमा निर्माण सामग्री राखेर पैदल यात्रुलाई अवरोध पुर्याएको भन्दै राधिका पोखरेललाई नगर प्रहरीले जरिवाना गराएको हो। महानगर प्रहरी बलबाट उनलाई 15,000 रुपियाँ जरिवाना भएको छ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरूले सडक पेटीमा अवरोध पुर्याउने, जथाभावी सडक खन्ने, फोहोर फाल्ने, अनुमति बिना पोस्टर टाँस्ने विरुद्ध आक्रामक बन्दै जरिवाना तिराउन थालेको छ। राष्ट्रिय खोप कार्यक्रम तथा एचपीभी खोप अभियानका लागि नायिका मनिषा कोइरालालाई सद्भावना दूत घोषणा गरिएको छ। बुधबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा एक कार्यक्रमको आयोजना गर्दै कोइरालालाई सद्भावना दूत घोषणा गरिएको हो। सोही क्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नेपालका महिलाहरू सबैभन्दा बढी पाठेघरको क्यान्सरले प्रभावित भएको भन्दै भावी पुस्तालाई यो समस्याबाट मुक्त बनाउनका लागि एचपीभी खोप उपलब्ध गराउने र देशव्यापी अभियानका रूपमा अगाडि लैजाने उद्देश्यले कार्यक्रमको सुरुवात गरेको बताए। यसको साथै उनले नेपालमा कक्षा 6 देखि 10 कक्षासम्म अध्ययनरत 16 लाख 10 वर्षदेखि 14 वर्ष उमेर समूहका किशोरीहरूलाई नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो खोप उपलब्ध गराउन लागेको पनि बताए। यस्तै नायिका मनिषा कोइरालाले पनि आफै पनि क्यान्सरबाट निको भएको भन्दै क्यान्सरको रोकथाम गरेर ज्यान बचाउन सक्यौं भने एकदमै ठूलो काम हुने बताइन्। उनले भनिन्, खोप किन आवश्यक हुन्छ र यसबाट के फाइदा हुन्छ भनेर भन्नुका लागि म यसमा जोडिएको छु, किनभने म आफै पनि क्यान्सरबाट निको भएर आएको मान्छे हो। त्यसकारण स्वास्थ्य कति महत्त्वपूर्ण छ भन्ने कुरा मलाई थाहा छ। हामीले क्यान्सरको रोकथाम गरेर ज्यान बचाउन सक्यौं भने यो एकदमै ठूलो कुरा हो। एक हप्तादेखि तराई मधेस क्षेत्रमा बढेको चिसोले गर्दा दैनिक कामकाज गर्न असहज भएको छ। त्यसमा पनि हुस्सुले झन बाटो नदेखिने समस्या उत्पन्न हुँदा सवारी साधन आवतजावत गर्न कठिनाई भएको हो। बाक्लो हुस्सुले गर्दा 10-15 मिटरभन्दा टाढा केही देखिँदैन, सडक बजार सुनसान बनेको छ। हुस्सुले सबैभन्दा बढी समस्या विमानस्थलमा यात्रुहरूले खेप्नु परेको छ। जनकपुर धाम विमानस्थलमा भिजिबिलिटी कम हुनाले न त विमान अवतरण नै गर्न सकेको छ न त उड्न नै। दैनिक 8वटासम्म हुने उडान एक हप्तादेखिको बाक्लो हुस्सुले 4वटामा झरेको छ। त्यसमा पनि कति बजे उडान हुन्छ भन्ने निश्चित हुँदैन। विमान उड्ने आशामा बिहानदेखि नै यात्रुहरू घण्टौं कुर्न बाध्य भएका छन्। 4 देखि 6 घण्टासम्म कुर्नु परेको महोत्तरीको बर्दिवासबाट काठमाडौँ जान विमानस्थलमा पर्खिरहेका हरिप्रसाद बक्तेलले बताए। विमान उड्न 1000 मिटर भिजिबिलिटी र अवतरणका लागि 1700 मिटर भिजिबिलिटी आवश्यक हुन्छ। तर एक हप्तादेखिको बाक्लो हुस्सुले बिहानको समयमा भिजिबिलिटी 500 मिटर पनि नहुने गरेको बताउँछन्। जनकपुर विमानस्थलका सूचना अधिकारी गणेश कुमार यादवले जानकारी दिएका छन्। दिउँसो 2 बजेपछि मात्र भिजिबिलिटी सुधार हुने गरेकाले त्यस बखत उडान हुने गरेको उनले जानकारी दिए। अहिले दैनिक 40% उडान कम भएको उनले बताए। अबको 2-3 दिनपछि मौसम सुधार हुने सूचना अधिकारी यादवले जनाए। हुन त कम भिजिबिलिटीमा पनि विमान उड्न र अवतरण गर्न सक्छ, तर त्यसका लागि आधुनिक उपकरण जडान गर्नुपर्ने हुन्छ। यस किसिमको आधुनिक प्रविधि जडान गर्न खर्च बढी लाग्ने र त्यसको वसुल उपर गर्न टिकट दर समेत बढ्न जान्छ। हाल यस किसिमको प्रविधि भैरवा विमानस्थलमा रहेको देखिन्छ। नेकपा एमालेका सांसद योगेश भट्टराईले ताप्लेजुङमा निर्माणाधीन पाथिभरा देवी मुकुमलुङ केबल कारका बारेमा 19 बुँदे धारणा सार्वजनिक गरेका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गरेर सांसद भट्टराईले आफ्नो धारणा सार्वजनिक गरेका हुन्। संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहबाट कानूनी प्रक्रिया पूरा गरेर पाथिभरा देवी मुकुमलुङ केबल कार प्रालीले ताप्लेजुङमा अवस्थित पाथिभरामा केबल कार निर्माणको काम सुरु गरेको बताए। उनले भने, ताप्लेजुङ जिल्लामा क्रियाशील राजनीतिक दल तथा तीनै तहका जनप्रतिनिधिहरू केबल कार बन्नुपर्छ भन्ने पक्षमा रहेका छन्। केबल कार निर्माणका पक्षले निर्माण कार्य अघि बढाउन थालेपछि यही माघ 12 गते निर्माण स्थलमा अप्रिय घटना हुन पुग्यो। पाथिभरा क्षेत्र विकास समितिले उपलब्ध गराएको तथ्याङ्क अनुसार गत वर्ष करिब 3 लाख तीर्थालु र पर्यटकहरूले पाथिभरा भ्रमण गरेका थिए भने वर्षेनी यो संख्या उल्लेख्य मात्रामा वृद्धि हुँदै गएको बताएका छन्। उनले भने, लोकतन्त्रमा विरोध र असहमति राख्ने अधिकारको म सम्मान गर्दछु। यो शान्तिपूर्वक र सुसभ्य हुनुपर्दछ। समस्याको समाधान वार्ता र संवादको माध्यमबाट गरिनुपर्दछ। परिस्थितिलाई उत्तेजित बनाउने र सामाजिक सद्भाव भड्किने खालका गतिविधिले कसैको हित गर्दैन। यसका लागि आन्दोलनरत पक्षलाई बन्द हडतालका कार्यक्रम फिर्ता लिन, सरकारलाई गिरफ्तार भएका व्यक्तिहरू रिहा गर्न, घाइतेहरूको उपचारको व्यवस्था गर्न माग गर्दै अविलम्ब वार्ता गरी समस्यालाई समाधान गर्न माग गर्दछु। ताप्लेजुङबाट निर्वाचित सांसद भट्टराईले जिल्लाका सबै राजनीतिक दल र सबै तहका जनप्रतिनिधि केबल कार बन्नुपर्छ भन्ने पक्षमा रहेको प्रश्न पार्दै त्यसबाट जिल्लावासी र स्थानीय जनताले लाभ पाउनुपर्ने बताएका छन्। उनले बाहिर प्रचार गरे जस्तो 25,000 रुख काटिने हल्ला गलत रहेको बताएका छन्। भट्टराईले केबल कार कम्पनीले सामाजिक उत्तरदायित्व अन्तर्गत जिल्लाको विकास तथा स्थानीयको रोजगारीमा सहयोग गर्नुपर्ने बताएका छन्। उनले केबल कार प्रभावित क्षेत्रका नागरिकलाई सुलभ सेयरको व्यवस्था गर्न र केबल कारको शुल्कमा ताप्लेजुङवासीलाई 50% सहुलियत दिनुपर्ने पत्रकार सम्मेलनमा बताएका छन्। पूर्वाधारविद अरुण कुमार सुवेदीले राष्ट्रिय निकुञ्ज लगायतका संरक्षित क्षेत्रमा पूर्वाधार विकासका संरचना निर्माण गर्न नपाइने सर्वोच्च अदालतबाट आएको आदेश संसदको क्षेत्राधिकारमाथि अतिक्रमण भएको टिप्पणी गरेका छन्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन लगायत संरक्षित क्षेत्रमा विकास निर्माणका आयोजना सञ्चालन गर्न सकिने गरी भएको कानून संशोधनलाई सर्वोच्च अदालतले खारेज गर्नु संसदको क्षेत्राधिकारमाथिको अतिक्रमण भएको बताएका छन्। उनले सर्वोच्च अदालतको फैसलालाई अहिले राष्ट्रिय निकुञ्ज र संरक्षित क्षेत्रमा बन्दै गरेका कुनै पनि पूर्वाधार अघि बढ्न नसक्ने अवस्था बनेको बताए। उनले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2081 जारी हुन स्वागतयोग्य भए पनि पछिल्लो फैसलाले सबैलाई निराश बनाएको उल्लेख गरे। उनले सर्वोच्चको आदेश पहाडी क्षेत्रमा कुनै पनि पूर्वाधार बन्न नसक्ने स्थिति नदेखिएको बताए। उनले सर्वोच्चले फैसला गरेको विषय जनसरोकारको विषय भएको भन्दै संरक्षित क्षेत्र भएर जाने पूर्वाधारमा आश्रित पहाडी क्षेत्रमा ठूलो जनसंख्या रहेको बताए। उनले सर्वोच्चको आदेश यथास्थितिमा कार्यान्वयनमा भए जनता र विकास विरोधी हुने बताए। उनले अदालतको आदेशमा सरकार पुनरावलोकनमा जान जरुरी रहेको बताए। उनले कानून बनाउने काम संसदको भएकाले यसको अपनत्व संसदले लिन जरुरी रहेको बताए। उनले सर्वोच्चको फैसला प्रजातान्त्रिक अभ्यास अन्तर्गतको संसदको क्षेत्राधिकारमाथिको न्यायिक अतिक्रमण गरेर न्यायिक सक्रियताको परिस्थितिलाई स्थापित गरेको बताए। उनले सर्वोच्चको फैसलाले सडक, ट्रान्समिसन लाइन, रेल, केबुल कारलाई असर परेको बताए। उनले भने, सर्वोच्चको आदेशलाई हेर्ने हो भने सम्पूर्ण पूर्वाधार पहाडी क्षेत्रमा केही पनि नहुने स्थिति देखियो। यो जनसरोकारको विषय पनि हो। संरक्षित क्षेत्र भएर जाने पूर्वाधारमा आश्रित पहाड ठूलो जनसंख्या छ। सर्वोच्चको आदेश यथास्थितिमा कार्यान्वयनमा गयो भने जन र विकास विरोधी हो। अदालतले यस्ता प्रकारका आदेश दिएको धेरै देशहरूमा छ। कतिपय अवस्था सरकार आफै भ्याकेटमा गएको छ। अमेरिकाको न्यायिक इतिहासमा डेड टस्कटको केससँग जोडेर हेर्छु। सभामुखको वक्तव्य आउनुपर्ने हो, आएकै छैन। यसलाई संसदले लिनुपर्छ। प्रजातान्त्रिक अभ्यास अन्तर्गत संसदको क्षेत्राधिकारमाथिको न्यायिक अतिक्रमण हो। न्यायिक सक्रियताको परिस्थितिलाई स्थापित गरेको छ। न्यायिक र सैन्य सक्रियताले प्रजातन्त्र र जनताको अधिकार अगाडि बढ्न सक्दैन। प्रजातान्त्रिक पद्धतिमा लागेका ऐजहरूका रूपमा लिइन्छ। सर्वोच्चको फैसलाले सडक, ट्रान्समिसन लाइन असर गर्यो, सडक, रेल, केबुल कारलाई असर गर्यो। हामीले क्लिन र ग्रीन आयोजना भन्ने, तर त्यसैलाई असर गर्ने, त्यस्तो गर्न पाइँदैन। क्लिन र ग्रीन आयोजना आफैमा वातावरण संरक्षणका लागि अग्रसर भएका आयोजनाहरू हुन्। वातावरण मैत्री भएर जलविद्युत आयोजनाहरू क्लिन इनर्जी हुन्। अबको कानून नै त्यसरी परिवर्तन गराउनुपर्छ। अदालतको फैसलाको विषयमा सरकारका धारणाहरू पनि आइसकेकाले यो विषयमा सरकार गम्भीर र संवेदनशील छ भन्ने लागेको छ। सरकारले अध्यादेश ल्याएको छ। सरकार भ्याकेटमा जानुपर्छ। सरकारले मात्रै नभएर संसदले पनि अपनत्व लिनुपर्छ। संसदभित्रको क्षेत्राधिकारमाथि अतिक्रमण भइरहेको छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपालको अर्थतन्त्र उत्पादनभन्दा व्यापारमुखी बन्दै गएकोमा चिन्ता व्यक्त गरेका छन्। बुधबार नेपाल स्टार्टअप र एसएमई समिटको उद्घाटन गर्दै सभापति देउवाले यस्तो बताएका हुन्। उनले भने, आज हाम्रो मुलुकको राष्ट्रिय आय अपेक्षित रूपमा वृद्धि हुन नसक्नुमा एकातिर स्वदेशी तथा विदेशी लगानीको सहज वातावरण बन्न नसक्नु र अर्कातिर विश्व बजारसँग हाम्रो निजी क्षेत्रले सहज प्रतिस्पर्धा गर्न असहज महसुस गरेको हो कि भन्ने देखिन्छ। त्यसैले हाम्रो अर्थतन्त्र उत्पादनभन्दा व्यापारमुखी बन्दै गएको छ। पछिल्लो समय स्टार्टअप व्यवसायतर्फ आकर्षण बढ्दो रहेको उनको जिकिर छ। युवा पुस्ताले थोरै लगानीमा पनि सृजनात्मक ढंगले काम गर्ने प्रयास गरिएकोमा उनले प्रशंसा गरेका छन्। उनले भने, यस्ता उद्यम सञ्चालन गर्न सहुलियतपूर्ण ऋण, तालिम, सिप विकास र विशेष अनुदान पनि आवश्यक पर्छ। व्यवसायमा टिक्नका लागि उद्यमीले धैर्यसँगै निरन्तरता दिनुपर्ने भएकाले सरकारको साथ, समर्थन र संरक्षकत्व अपरिहार्य हुन्छ। थोरै लगानीमै स्टार्टअप व्यवसायलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने हो भने रोजगारीमा क्रान्ति ल्याउन पनि सकिन्छ। नेपालको स्थानीय उत्पादन वृद्धि गर्दै आयात प्रतिस्थापन गर्ने र वैदेशिक व्यापार घाटा न्यून गर्दै लैजाने उद्देश्यले आफूहरूले साना तथा मझौला उद्यम व्यवसाय प्रवर्धन गर्ने नीति लिएको सभापति देउवाले जानकारी दिए। उनले भने, नेपालमा युवा उद्यमीलाई आकर्षण गर्न, उनीहरूको व्यवसाय प्रवर्धन गर्न र साना तथा मझौला उद्योगी व्यापारी व्यवसायीहरूको समस्या बुझी पार्टीलाई सुझाव दिन उद्यमशीलता र साना तथा मझौला व्यवसाय विकास विभाग गठन गरेका हौं। उद्यमी व्यापारी व्यवसायीहरूले भोग्नु परेका कानूनी तथा प्रक्रियागत झन्झटहरू अन्त्य गर्दै व्यवसायमा सहजीकरण गर्न हालसालै सरकारले कानून ल्याएको छ। यो कानूनले यस क्षेत्रको सुधारमा अवश्य पनि सहयोग पुग्ने विश्वास लिएको छु। मुलुकको समुन्नतिका लागि राज्यको ध्यान पुग्नुपर्ने अर्को विषय सूचना प्रविधि भएको उनले बताए। राजनीतिक स्थिरतासँगै प्राकृतिक स्रोत, मानव संसाधन, पुँजी र प्रविधिको सन्तुलित र समन्वयात्मक विकास हुनुपर्ने उनले जिकिर गरे। वैदेशिक रोजगारीका लागि विदेश पठाइदिन्छु भन्दै 66 लाख रुपियाँ भन्दा बढी ठगी गरेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको अररिया जिल्ला जोगबनी 3 का 23 वर्षीय केशव यादव, मोरङको कटहरी गाउँपालिका 3 बस्ने 22 वर्षीय रोहित कुमार पासवान, सोही ठाउँ बस्ने 30 वर्षीय बुद्ध नारायण मलाह, विराटनगर महानगरपालिका 8 बस्ने 23 वर्षीय करण भन्ने अमित राय र पथरी शनिश्चरे नगरपालिका 5 बस्ने 25 वर्षीय बोधराज राजवंशी रहेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता प्रहरी नायब उपरीक्षक वेदप्रकाश जोशीका अनुसार उनीहरूले विराटनगर महानगरपालिका 11 बस्ने महेश कुमार चौधरी र उनको छोरा युपेश कुमार चौधरीलाई क्यानाडा पठाइदिन्छु भन्दै ठगी गरेका हुन्। उनीहरूले विभिन्न मानिसहरूको बैंक खातामा पटक पटक गरी जम्मा 66,67,000 रुपियाँ ठगी गरेको जोशीको भनाइ छ। पीडितले दिएको जाहेरीको आधारमा जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको प्रहरी टोलीले गत माघ 8 गते उनीहरूलाई पक्राउ गरेको थियो। उनीहरूमाथि ठगी सम्बन्धित कसुरमा मुद्दा दर्ता गरी मोरङ जिल्ला अदालतबाट 5 दिनको म्याद थप भई अनुसन्धान कार्य जारी रहेको प्रहरीको भनाइ छ। प्रारम्भिक अनुसन्धानमा भारत घर भएका केशव यादवले अन्य 4 जनालाई पैसाको प्रलोभन देखाई ई सेवा, खल्ती जस्ता डिजिटल वालेट तथा बैंक खाताहरू खोल्न लगाई त्यसको युजर एक्सेस र पासवर्ड लिई कारोबार गरेको देखिएको प्रवक्ता जोशीको भनाइ छ। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी न्यायिक विभाग डीओजेले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आपराधिक अनुसन्धानमा काम गर्ने केही अभियोजकहरूलाई बर्खास्त गरेको छ। कार्यवाहक महान्यायाधिवक्ता जेम्स म्याकहेनरीले अधिकारीहरूलाई लेखेको पत्रमा उनीहरूलाई ट्रम्पको एजेन्डा विश्वासपूर्वक कार्यान्वयन गर्न विश्वास गर्न नसकिने बताएका छन्। यी अधिकारीहरूले ट्रम्पको अभियोजनमा महत्वपूर्ण भूमिका खेलेको र सरकारको उचित कार्यप्रणाली वरिष्ठ अधिकारीहरूले आफ्ना अधीनस्थहरूमा राखेको विश्वासमा निर्भर रहेको उनले बताए। तपाईँले राष्ट्रपति ट्रम्पमाथि मुद्दा चलाउन महत्वपूर्ण भूमिका खेल्नुभयो। सरकारको उचित कार्यप्रणाली गम्भीर रूपमा उच्च अधिकारीहरूले आफ्नो अधीनस्थहरूमा राखेको विश्वास निर्भर गर्दछ। म्याक हेनरीले लेखेका छन्, राष्ट्रपतिको अभियोजनमा तपाईँको महत्वपूर्ण भूमिकालाई मध्यनजर गर्दै विभागको नेतृत्वले तपाईँलाई राष्ट्रपतिको एजेन्डा विश्वासपूर्वक कार्यान्वयन गर्न सहयोग गर्न विश्वास गर्न सक्दैन भन्ने मलाई लाग्छ। यो कदम ट्रम्प प्रशासनले जनवरी 6 का प्रतिवादीहरू विरुद्धको आपराधिक मामिलाहरूको निरीक्षण गरेको अभियोजकहरूको अनुसन्धान गर्न कदम चालिरहेको बेला आएको हो। ट्रम्पले आफ्नो अभियानको प्रमुख प्रतिज्ञाका रूपमा बदला लिने घोषणा गरेपछि यो कदम चालिएको बताइएको छ। अमेरिकी सिनेटले हेज कोष प्रबन्धक स्कट बेसेन्टलाई ट्रेजरी सेक्रेटरीमा नियुक्त गरेको छ। सिनेटले उनलाई नयाँ प्रशासनको आर्थिक नीतिहरू जसमा ट्यारिफ, कर कटौती र नियमन नियन्त्रणको नेतृत्व गर्न नियुक्त गरेको हो। माथिल्लो सदनले 68-29 मतले मनोनयनलाई अनुमोदन गरेको छ। दक्षिण क्यारोलिनाको कोनवेमा जन्मेका बेसेन्ट विश्वव्यापी म्याक्रो लगानी फर्म की स्क्वायर ग्रुपका संस्थापक र सीईओ हुन्। दक्षिण कोरियाको बुसानको गिम्हे अन्तर्राष्ट्रिय विमानस्थलमा मंगलबार यात्रुवाहक विमानमा आगलागी भएको छ। आगलागीपछि यात्रु र चालक दलका सदस्यहरू विमान बाहिर निस्किँदा भागदौड मचिएको थियो। अग्नि नियन्त्रण अधिकारीहरूले सियोलबाट लगभग 320 किलोमिटर दक्षिण पूर्वमा रहेको बुसानको विमानस्थलबाट चीनको हङकङका लागि उडेको एयर बुसानको विमान उडान भर्नुअघि पुच्छरमा आगो लागेको बताए। सवार सबै 169 यात्रु र 7 चालक दलका सदस्यहरूलाई सुरक्षित रूपमा बाहिर निकालिएको थियो। 3 जना घाइते भएको बताइएको छ। योनहापले विमानको पुच्छरबाट आगो सुरु भएपछि जहाजको फ्युल लेजमा फैलिएको देखिएको बताएको छ। अग्नि नियन्त्रण अधिकारीहरूले आगो पूर्ण रूपमा निभाइसकेको बताएका छन्।
हिजबुल्लाहका नेता नईम कासिमले दक्षिणी लेबनानबाट इजरायलको फिर्ताको बारेमा समूहको अडानलाई पुनः पुष्टि गर्दै समय सीमा सकिएको र कुनै पनि विस्तार नसहने चेतावनी दिएका छन्। कासिमले इजरायली उपस्थिति विरुद्ध लेबनानको एकताबद्ध प्रतिरोधलाई जोड दिए। राष्ट्रपति जोसेफ आउनले सेनालाई दक्षिणतर्फ मार्च गरिरहेका जनतासँगै उभिन निर्देशन दिएको उल्लेख गर्दै कब्जा लेबनानी सार्वभौम सत्ता विरुद्धको आक्रमण भएको बताए। यसको सामना गर्नु जनता, सेना, राज्य र प्रतिरोधको जिम्मेवारी भएको बताए। युद्धविराम सम्झौताको बारेमा कासिमले इजरायलले अमेरिकी मध्यस्थकर्ताहरू मार्फत वार्ता सुरु गरेको बताए। लेबनानको कामचलाउ सरकारले इजरायलीहरूले पूर्ण रूपमा फिर्ता नगरी प्रारम्भिक 60 दिने युद्धविराम समाप्त भएपछि इजरायलसँग युद्धविराम विस्तार गर्न स्वीकृति दिएको घोषणा गरेको छ। दक्षिण सुडानमा विमान दुर्घटना भएको छ। उक्त विमान दुर्घटना हुँदा कम्तीमा 20 जनाको मृत्यु भएको प्रदेशका सूचना तथा संचार मन्त्री गदवेस विपालले बुधबार जानकारी दिएका छन्। राजधानी जुबाका लागि उडेको विमान स्थानीय समयअनुसार करिब 10:30 युनिटी राज्यको तेल क्षेत्र नजिकै खसेको थियो। विमान विमानस्थलबाट 500 मिटर टाढा दुर्घटनाग्रस्त भयो। विमानमा 21 जना सवार थिए। अहिले त्यहाँ एकजना मात्र बाँचेका छन्, गदवेस विपालले भने। ग्रेटर पायोनियर अपरेटिङ कम्पनी जीपीओसीले चार्टर गरेको र लाइट एयर सर्भिस एभिएसन कम्पनीले सञ्चालित उक्त विमान यस क्षेत्रमा नियमित उडानमा रहेको उनले बताए। उनले उक्त दुर्घटनाबाट राज्य सरकार गहिरो दुखी भएको बताउँदै यसबारे छानबिन गरिने जानकारी दिएका छन्। अब पालो खेल खबरको। एन्फा महिला लिग 2081 को उपाधि सशस्त्र प्रहरी बलको नेपाल एपीएफ फुटबल क्लबले जितेको छ। बुधबार एपीएफले दशरथ रङ्गशालामा भएको उपाधि भिडन्तमा नेपाल पुलिस क्लबलाई 4-0 गोल अन्तरले पराजित गर्दै उपाधि जित्न सफल भएको हो। एपीएफले पुलिस विरुद्ध बुधबार 4 गोल दोस्रो हाफमा गरेको थियो। एपीएफका लागि सविता राणा मगरले पहिला र तेस्रो गरेर 2 गोलको योगदान गरेकी थिइन्। त्यसपछि सरू लिम्बूले दोस्रो गोल गरेकी थिइन् भने चौथो गोल अनु लामाले 95 मिनटमा गरेकी थिइन्। 3 चरणमा भएको एन्फा महिला लिगको अन्तिम चरणमा 5 टोली भिडेका थिए, जसमा शीर्ष 4 टोली प्लेअफमा पुगेका थिए। उपाधिसँगै एपीएफले 10 लाख रुपियाँ र उपविजेता पुलिसले 5 लाख रुपियाँ प्राप्त गरेको छ। टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लबसँग पराजित हुँदा सशस्त्र प्रहरी बल एपीएफ एनसेल 5औं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब महिला तथा पुरुष भलिबल प्रतियोगिताबाट बाहिरिएको छ। पोखरा रङ्गशालामा बुधबार दिउँसो भएको खेलमा पुरुषतर्फ हेल्प नेपालसँग 3-2 सेटले पराजित हुँदै एपीएफ प्रतियोगिताबाट बाहिरिएको हो। तेस्रो र चौथो सेटमा उत्कृष्ट पुनरागमन गरेको एपीएफले पाँचौं सेटमा सम्हालिन नसक्दा प्रतियोगिताबाट बाहिरिनु पर्यो। हेल्प नेपालले पहिलो सेट 25-22 र दोस्रो सेट 29-27ले आफ्नो पक्षमा पारेको थियो। हेल्प नेपालले तेस्रो सेट 13-25 र चौथो सेट 23-25ले एपीएफलाई सुम्पिएको थियो। पहिलो र दोस्रो सेट गुमाएको एपीएफले तेस्रो र चौथो सेटमा उत्कृष्ट पुनरागमन गर्दा खेल पाँचौं सेटमा धकेलिएको थियो। पाँचौं सेटमा सुरुवातबाटै अग्रता लिँदै हेल्प नेपालले 15-12ले जित निकाल्यो। 7-12को अवस्थालाई उल्टाउँदै 12-13को अवस्थामा पुर्याए पनि अन्तिम समयमा अङ्क जोगाउन नसक्दा एपीएफले हार बिहोर्नु पर्यो। हेल्प नेपालले अब लिग चरणको अन्तिम खेल गण्डकी प्रदेशसँग खेल्नेछ। उक्त खेलमा जित निकाल्ने टोलीले एलिमिनेटर खेल्नेछ। पराजित हुने टोली प्रतियोगिताबाट बाहिरिनेछ। यसअघि भएको खेलमा महिलातर्फ एपीएफ क्लबले आयोजक टाइगर ग्रुपलाई 3-0को सोझो सेटमा पराजित गरेको थियो। यस्तै बुधबार भएको खेलमा travel inquiry passion volleyball club थाइल्यान्डले सान्त्वना जित निकालेको थियो। ट्राभल इन्क्वायरीले आफ्नो अन्तिम खेलमा त्रिभुवन आर्मी क्लबलाई 3-1को सेटले पराजित गरेको हो। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले चुरोट खाने व्यक्तिको हड्डी भाँचिएमा जोडिन समस्या हुन्छ किन, यस सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौँ। धुम्रपान स्वास्थ्यका लागि हानिकारक हुन्छ, यो त सबैलाई थाहा छ। चुरोट खैनीको सेवनले क्यान्सर हुन्छ भनेको पनि हामीले सुनेका छौँ। तर चुरोटले क्यान्सर र फोक्सो सम्बन्धी रोग मात्रै होइन, अन्य समस्या पनि निम्त्याउँछ। चुरोटमा 7000 भन्दा बढी प्रकारका केमिकल हुन्छन्। त्यसमा भएका अधिकांश केमिकल शरीरका लागि हानिकारक नै हुन्छन्। त्यसमध्ये सबैभन्दा हानिकारक केमिकल निकोटिन हो। रुस युनिभर्सिटी मेडिकल सेन्टरले सार्वजनिक गरेको अनुसन्धानमूलक रिपोर्ट अनुसार चुरोटको धुवाँले हड्डी, मांसपेशी र जोर्नीलाई पोषण दिन आवश्यक अक्सिजनयुक्त रगतको प्रवाहमा अवरोध गर्छ। साथै शरीरमा क्याल्सियम अवशोषित गर्ने प्रक्रियालाई बाधा गरेर हड्डीको घनत्वलाई पनि कम गराउँछ। चुरोटले हाम्रो हाड जोर्नी र मांसपेशीलाई असर गर्छ। चुरोटको सेवनले हाम्रो हड्डीको घनत्व, बोन डेन्सिटी घट्छ। हामीले खानेकुराको माध्यमबाट जति पनि क्याल्सियम प्राप्त गर्छौँ त्यो शरीरको हड्डी र मांसपेशीमा पुग्नुपर्छ। तर चुरोट खाँदा त्यसमा भएको केमिकलका कारण शरीरले क्याल्सियम अवशोषित गर्न पाउँदैन, जसले गर्दा क्रमशः हड्डी कमजोर हुँदै जान्छ। एउटै उमेरका चुरोट नखाने व्यक्ति र चुरोट खाने व्यक्तिमा भएको अनुसन्धान अनुसार चुरोट खाने व्यक्तिमा नखानेमा भन्दा 30 देखि 40% बढी हिप भाँचिएको पाइएको थियो। प्रत्येक दिन नयाँ हड्डी बन्ने र पुरानो हड्डी अवशोषित हुने प्रक्रिया हुन्छ। तर चुरोटमा भएको निकोटिन र अन्य हानिकारक तत्त्वले शरीरमा नयाँ हड्डी बन्ने क्रम घटाउँदै जान्छ र हड्डी अवशोषित गर्ने क्रमलाई भने बढाउँछ।
हाम्रो शरीरमा धेरै प्रकारको हर्मोन हुन्छ। त्यसमध्ये एस्ट्रोजन हर्मोनले हड्डी अवशोषित हुने क्रमलाई ढिलो गराउँछ, तर धुम्रपानको कारण एस्ट्रोजन भन्ने हर्मोन कम हुन्छ र हड्डी कमजोर हुँदै जान्छ। चुरोटले शरीरमा फ्री रेडिकल्स निर्माण गर्छ, जसले हड्डी र मांसपेशीमा हानि गर्छ। शरीरमा फ्री रेडिकल्स बढेपछि हड्डी र मांसपेशी कमजोर हुँदै जान्छ। धुम्रपान गर्नेहरूमा कम्मरको दुखाइ पनि बढी मात्रामा देखिन्छ। चुरोटले हड्डीको साथै मांसपेशीमा पनि असर गर्छ। चुरोट खाने व्यक्तिहरूको मांसपेशी पनि कमजोर हुँदै जान्छ। एउटा अध्ययनका अनुसार धुम्रपान गर्नेहरूमा कुमको हड्डी वरपरको मांसपेशीको समस्या बढी मात्रामा देखिने गर्छ। घाउ भरिने र भाँचिएको हड्डी जोडिने क्रम ढिलो हुन्छ। यदि धुम्रपान गर्ने कोही व्यक्ति दुर्घटनामा परेर घाउ चोट लाग्यो, हड्डी भाँचियो भने उनीहरूको घाउ भरिन र हड्डी जोडिन धेरै समय लाग्छ। कतिपय अवस्थामा चुरोटको नकारात्मक प्रभावले त्यो चोट लागेको ठाउँमा रक्त सञ्चार हुन पाउँदैन र भाँचिएको हड्डी जोडिँदै नजोडिने समेत हुन सक्छ। त्यसैले इमर्जेन्सी बाहेक कुनै योजना बनाएर गर्नुपर्ने शल्यक्रिया जस्तो जोर्नी प्रत्यारोपण गर्दा बिरामीले चुरोट खान्छन् भने न्यूनतम 4 देखि 6 हप्तासम्म चुरोट बन्द गराएर मात्र शल्यक्रिया गरिन्छ। धुम्रपान छोड्ने बित्तिकै हड्डी तथा मांसपेशीमा भएको नकारात्मक प्रभाव कम हुँदैन। धुम्रपान छोडेको यति समयपछि फोक्सोमा परेको असर ठिक हुन्छ भने जस्तो ठ्याक्कै यति समयमा पहिलेकै जस्तो हड्डी बन्ने भन्ने त हुँदैन, तर धुम्रपान छोडेको दिनबाट नै क्रमिक रूपमा हड्डीको अवस्था सुधार हुँदै आउँछ। साथै यसबाट हड्डीमा आउन सक्ने समस्या न्यूनीकरण हुन्छ। स्वास्थ्यको दृष्टिकोणले चुरोटभन्दा भेप सुरक्षित हो भन्ने सोच धेरैको हुन्छ। अथवा चुरोट त खान्न तर कहिलेकाहीँ भेप वा सुर्ती खान्छु, यसले त स्वास्थ्यमा खासै असर गर्दैन होला भन्ने पनि लाग्न सक्छ। तर चुरोट मात्र होइन, भेप र खैनीमा पनि उत्तिकै हानिकारक तत्त्वहरू हुन्छन्। त्यसैले सुर्तीजन्य पदार्थ कुनै पनि मात्रामा सुरक्षित हुँदैन। त्यसैले चुरोट होस्, भेप होस् वा सुर्ती, सबै शरीरका लागि हानिकारक हुन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत चुरोट खाने व्यक्तिको हड्डी भाँचिएमा जोडिन समस्या हुन्छ किन, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।